हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले बुद्ध जीवनी, बुद्धको बारेमा अलिकति थोरै भन्न गइरहेको छु। हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है त। बुद्ध जीवनी, कपिलवस्तु राज्य आजभन्दा 2061 साल वर्ष अघिको कुरा हो थियो। नेपालको पश्चिमी तराईमा कपिलवस्तु भन्ने राज्य थियो। त्यहाँ राजा शुद्धोदनले राज्य गरिरहेका थिए। उनी धार्मिक, प्रबल र दयालु थिए। उनको राज्य समृद्ध थियो र जनताहरू सुखी र सम्पन्न थिए। सिद्धार्थ राजाका दुई महारानीहरू थिए। जेठी महारानी नाम महामायादेवी र कान्छी महारानीको नाम प्रजापति गौतमी थिए। महामायादेवीको सपना। त्यस बेला कपिलवस्तु राज्यका असार पूर्णिमाको दिन चाड धुमधामले मनाउने गर्थे। त्यस सबै जनताहरू त्यस चाडपर्वमा रमाइरहेका थिए। स्वयं महामायादेवी रानी पनि आनन्दका साथ त्यो चाड मनाइरहेका थिए। उनी 7 दिन अघिदेखि नै धेरै परिवारका साथ विभिन्न गरगहना, रङ्गबिरङ्गी लुगाहरू लगाएर रमाइलो साथ गरिरहेकी थिइन्। असार पूर्णिमाको दिनमा महारानीले सम्पूर्ण रङ्गीबिरङ्गी लुगा तथा गहना त्यागे, शुद्ध लुगा लगाए, दुखी दरिद्रहरूलाई दान दिए, आफू अपरोध साथ व्रत धारण गरी बसे। सम्पूर्ण काम सकियो। राति महारानी सुत्न आफ्नो कोठामा गए र त्यहीँ निदाइरहेका महादेवीले एउटा सपना देखे। सपनामा देखेको घटना यस्तो थियो। देव कन्याहरू आए, महारानीलाई दिव्य पोखरीमा नुहाइदिए, दिव्य वस्त्र लगाउन दिएर दिव्य खाटमा सुताइदिए। त्यहाँ देवलोकबाट शोभिकृति बोधिसत्व सेतो हात्तीको रूप लिएर आए। तिनको खाटलाई 3 पल्ट घुमी तिनको शरीरमा प्रवेश गरे। यो सपना देखेर महारानीलाई अनौठो लाग्यो। कहिल्यै नदेखेको सपना, कहिल्यै नभोगेको सपना। महारानीलाई यो कुरा राजालाई सुनाउन साह्रै हतार भयो। सपनाबारे भविष्यवाणी। भोलिपल्ट बिहानै महारानी आफूले देखेको सपना राजालाई वर्णित रूपमा सुनाउन गए। राजालाई पनि तुरुन्तै यसको कारण थाहा पाउन मन लाग्यो र त्यसै समयमा 64 जना विज्ञ ब्राह्मणहरूलाई दरबारमा निमन्त्रणा गरेर योग्य भोजन तथा सम्पूर्ण वस्तुहरू पनि दान दिए। त्यसपछि महारानीले देखेको सपनाको कुरा बताउँदै राजाले सोधे, यो सपनाको अर्थ के होला? ब्राह्मणहरूले पनि सबै लक्षणहरूलाई राम्ररी विचार गरेर अनि खुसी हुँदै उनीहरूले राजालाई भने, महाराज प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्। महारानीको गर्भमा शुभ लक्षणको युक्त पुण्यवान पुत्ररत्नको बास बस्न लागेको छ। यो कुरा सुनेर राजा रानी लगायत सबै खुसीले गदगद भए। यो खबरले देशैभरि खुसियाली मनाए। महादेवीलाई माइत देवदह जाने इच्छा लाग्यो। महारानी महादेवीलाई बोधिसत्व गर्भमा प्रवेश भएदेखि कुनै पनि प्रकारको अप्ठ्यारो र गाह्रो महसुस भएको थिएन। उनलाई संरक्षण गर्ने, सेवा पुर्याउने धेरै मानिसहरू राजाले खटाइदिएका थिए। समय बिस्तारै बढिरहेको रह्यो। क्रमशः बोधिसत्वको गर्भ भएको 10 महिना पुग्यो र त्यसबेला महारानीलाई आफ्नो माइत देवदह जाने इच्छा लाग्यो। तिनले यो इच्छा राजा शुद्धोदनलाई भनेर राजाले पनि कपिलवस्तुदेखि देवदहसम्मको सारा बाटो सुरक्षित पारेर अनि लाभसत्कारका साथ महादेवीलाई देवदहदेखितिर पठाइदिए। लुम्बिनीमा बोधिसत्वको जन्म। महारानी महादेवी लाभसत्कारका साथ माइत देवदहतिर बढ्न थाले। उनीहरू क्रमशः देवदह र कपिलवस्तु नगरको बीचमा पर्ने अति रमाइलो लुम्बिनी बगैँचामा पुगेर लुम्बिनीको मनोरम र रमाइलो देखेर महारानीलाई पनि त्यहाँ घुम्न मन लाग्यो। उनी लुम्बिनी बगैँचामा घुम्न थाले, रमाउन थाले। लुम्बिनीको रमाइलो वातावरण घुम्दै रमाउँदै गर्दा समय गएको पनि पत्तै भएन र त्यति बेलामा कता कता।
महारानीलाई आफ्नो शरीरको केही परिवर्तन आएको जस्तो महसुस गरेर तिनले नजिकै रहेको साल वृक्षको हाँगामा नै समाते। महारानीको बदलिँदो अवस्थाबारे उनीसँगै आएका परिचारिका सेविकाहरूले बुझिहाले र तुरुन्तै त्यहाँ कपडाको कोठा बनाइदिए। सैनिकहरू टाढा टाढा गए र त्यही महारानी 32 लक्षणले युक्त 80 योजनको पूर्ण तेजिलो बालक व्यक्तित्व जन्म दिए। जन्मने बित्तिकै ती बोधिसत्व दशै दिशा हेरेर आफू समान के कोही नदेखी पूर्वतिर 7 पाइला हिँडे अनि एउटा औँला ठडाएर सिद्धम सिंहनाद र वा घोषणा गरे, अङ्गो होसित लोक अर्थात् म लोकको अङ्ग पुरुष हुँ। यसरी बोधिसत्व वैशाख पूर्णिमाको पावन दिनमा लुम्बिनी बगैँचामा जन्मनु भएको थियो। उनी जन्मेकै दिन राजकुमारी यशोधरा, छन्दक सारथी, कालुयदाई मन्त्री, महामङ्गल हात्ती, कन्थन घोडा जन्मेका थिए भन्ने बोधिवृक्ष र 4 घोडा धन पनि सोही दिन उत्पन्न भएको थियो। धन्यवाद।